दर्शकवृन्द नमस्कार। ओलीको दम्बले फेरि खतराको संकेत, फेरि सत्तामा जाने ओलीको चुनौती, प्रचण्डको मुभ बढ्यो, देउबा चुपचाप। दर्शकवृन्द, ओलीको घोषणा सुशीला कार्कीले बनाएका कुनै पनि संयन्त्र मान्दिन भनेपछि जेनजी युवाहरू रिसले फायर। दर्शकवृन्द, निर्वाचनबारे छलफल गर्न प्रधानमन्त्री सुशीला कार्कीले बोलाइन् दलहरूको बैठक। रोलेक्स घडी फेसबुकमा राख्दै महावीर पुनले भने लगाएर हिँडेको भए बर्बादै हुने रहेछ। आखिर किन यसो भने त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, टिकापुर क्याम्पसको अतिक्रमित जग्गा संरक्षणका लागि उच्चस्तरीय आयोग गठनको माग आखिर कसले गर्यो त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। जेनजी नरसंहारप्रति ओलीको प्रतिक्रिया, मैले गोली चलाएको छु र भन्दै कड्किए। र तिहारको तेस्रो दिन नरक चतुर्दशी कुकुर तिहार आजबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक दलहरूले वार्ताका लागि आह्वान गरेकी छिन्। अघिल्लो निर्वाचनबाट राष्ट्रिय मान्य प्राप्त दलहरूलाई आगामी 21 फागुनका लागि तय भएको निर्वाचनबारे छलफल गर्न बोलाइएको प्रधानमन्त्री सचिवालय सम्बन्ध स्रोतले जानकारी दिएको छ। दर्शकवृन्द, छलफल आगामी मङ्गलबार 4 कार्तिकमा हुने तालिका तय भएको छ। केही दलहरूलाई निम्तो पठाइसकिएको छ। प्रधानमन्त्री कार्यालय निकट स्रोतले भन्यो केहीलाई जाँदैछ, मङ्गलबार छलफल हुन्छ। दर्शकवृन्द, स्रोतका अनुसार प्रत्येक दलबाट दुई दुई जनालाई छलफलमा बोलाइएको छ। सरकारले चुनाव घोषणा गरेर पनि दलहरूसँग संवाद नगरेको भन्दै आलोचना भइरहेको थियो। यसअघि राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा दलहरूसँग अन्तर्क्रिया आयोजना गरेका थिए। दर्शकवृन्द, उक्त छलफलमा पनि प्रधानमन्त्री कार्की सहभागी थिइन्। यद्यपि दलहरूले भने उक्त छलफललाई सरकारको पहलबाट नभएको बताएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। ओलीको दम्बले फेरि खतराको सङ्केतबाट राजनीतिक दलका नेताहरू पुनः आफ्नो सक्रियतालाई बढाउँदै गएका छन्। मुलुकको व्यवस्थापन राजनीतिक दल बाहेकले गर्नै नसक्ने भन्दै उनीहरूले पुनः सक्रियता बढाएका हुन्। जेनजी आन्दोलन नेतृत्व परिवर्तन मागसहितको आवाज उठाइरहेको बेला नेतृत्व छोड्न छनक भन्ने शीर्ष नेताहरूले गरेको देखिँदैन। दर्शकवृन्द, यद्यपि केही नेताहरूले भने आवश्यकता अनुसार पार्टीमा परिवर्तन गर्ने भन्दै आएको भने सुनिन्छ। जेनजी आन्दोलनपछि केही समय चुपचाप जस्तै देखिएका राजनीतिक दलका नेताहरू पुनः सक्रियताका साथ अघि बढिरहेका छन्। उनीहरूका भाषणबाजी, ठाट चाल अनि दम्ब पुनः पहिलेको जस्तो झल्किन थालेको छ। उनीहरूको सक्रियता पनि उसै गरी बढेको छ। शीर्ष दलका शीर्ष नेतालाई पछिल्लो गतिविधिले के कस्तो देखिएछन् त आउनु यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, कुनै हालतमा पछि नहट्ने केपी ओलीको हर कसैले छुन नसक्ने दम्ब उनमा रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा मुलुक चलेका बेला जेनजी विद्रोह भयो। नैतिक रूपमा यी सबै परिस्थिति जिम्मा ओलीले नै लिनुपर्ने हो, तर तत्कालीन प्रधानमन्त्री समेत रहेका ओलीमा कुनै फरकपन भने देखिएन। दर्शकवृन्द, मुलुकले नै उनलाई अस्वीकार गरे समान अवस्थामा पुर्याएको यस समयमा पनि उनले पार्टी नेतृत्व कुनै हालतमा नछोड्ने गर्जन गरिरहेका छन्। त्यति मात्रै होइन, उनले त निर्वाचनमा नजाने घोषणा नै गरिसकेका छन्। बरु संसद पुनर्स्थापना गराउँछु भनी उनले भनिरहेका छन्। जेनजी आन्दोलनपछि केही समय केही काम बोलेका ओली अहिले पुनः राजनीतिक गतिविधिमा सक्रियताका साथ लागेका छन्। पार्टी नेतृत्व फेर्ने बारे कसैले पार्टीभित्र कुरा उठाउनुको कुनै अर्थ नहुने भन्दै उनले अप्रत्यक्ष रूपमा पदाधिकारीदेखि सदस्यहरूले सबैलाई चुप बस्न बाध्य बनाएको छर्लङ्ग देखिएको छ। दर्शकवृन्द, उनका भाषणले मुलुकलाई सही बाटोमा पुर्याउन नसकेको पश्चाताप कहीँ कतै छैन, बरु अझै सत्ता कब्जा गर्छु भन्ने आशयका गर्जन देखाइरहेका छन्। उनी जेनजी आन्दोलनपछि शनिबार पहिलोपटक पार्टी मुख्यालय च्यासल पनि पुगे। त्यहाँबाटै उनले आफू बाहेक अरूको विकल्प एमालेमा खोज्न दिने छैन भन्ने सन्देश पनि फैलाएका छन्। दर्शकवृन्द, जेनजी आन्दोलन क्रममा काङ्ग्रेस सभापति शेरबहादुर देउवा दम्पतिमाथि आक्रमण भयो। घाइते देउवा अहिले पनि उपचार गरिरहेका छन्। उनले अहिले कुनै आक्रोश दम्ब केही देखाएका छैनन्। उनले सहज रूपमा जनआवाजको सम्मान भन्दै सभापतिबाट निष्क्रिय बने निर्णय लिएर पार्टीमा नेतृत्व हस्तान्तरण गरिदिए। जेनजी आन्दोलनपछि पार्टी नेतृत्व सहज रूपमा हस्तान्तरण गर्ने शीर्ष दलका शीर्ष नेतामा शेरबहादुर देउवा मात्र एक उदाहरणीय पात्र बनेका छन्। देउवाले जेनजी आन्दोलनपछि कुनै पनि किसिमको आक्रोश, चलाखी र दम्ब देखाएका छैनन्।
दर्शकवृन्द, तर चलाकपूर्ण कदम चाल्ने प्रयासमा पुष्पकमल दाहाल प्रचण्ड। नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जेनजी आन्दोलनपछि सबैभन्दा पहिलो सार्वजनिक भएका शीर्ष नेता हुन्। उनले पार्टी कार्यालय जलेकै ठाउँमा पुगेर अब हामी जेनजीको मर्म अनुसार मुलुकको नेतृत्व गर्ने गरी तयार छौँ भनी विगतबारे केही आत्मआलोचना पनि गरे। जेनजीको रफ्तार माओवादीले मात्रै समात्न सक्ने दावी प्रचण्ड गर्दै आएका छन् भने सुधार समीक्षा गर्ने भन्दै देशव्यापी रूपमा गतिविधि बढाइरहेका छन्। अब नयाँ म्यान्डेटबाटै माओवादी पार्टी नेतृत्व चयन गर्ने भन्दै प्रचण्डले केन्द्रीय समिति नै विघटन गरे। पार्टी नेतृत्व नयाँ जनमतबाट चयन गर्ने भन्दै समिति विघटन गर्ने पहिलो पार्टी नेकपा माओवादी केन्द्र बन्यो वा भनौँ प्रचण्ड बने। यद्यपि उनको यो कदमलाई तिगडमाबाजीका भएको पनि आलोचना हुँदै आएको छ। जे होस्, नेतृत्व आफूबाट अरूलाई नदिएका प्रचण्ड गतिविधि भने दिन प्रतिदिन तीव्रका साथ बढाइरहेका छन्। तत्कालीन प्रतिनिधि सभा सदस्य सङ्ख्यामा हिसाबले चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा हो। यस पार्टीका नेतृत्वकर्ता रवि लामिछाने नै लामो समयदेखि गम्भीर प्राकृतिक फौजदारी मुद्दाको अभियोगमा पूर्वपक्षका लागि थुनामा छन्। जेनजी आन्दोलन पहिलेदेखि नै राजसभा नेतृत्व हस्तान्तरण दबाव बढेपछि महिनौसम्म जेलबाट रविले राजसभा चलाए। जेनजी आन्दोलन पहिले नै नेतृत्व हस्तान्तरण दबाव थेग्न गाह्रो परेपछि बाध्य भएर उनले डिपी अर्याललाई कार्यवाहक सभापति दिएका थिए। राजसभा अहिले जेनजीको मर्मअनुसार अघि बढ्ने भन्दै राजनीतिक गतिविधि बढाइरहेको छ। दर्शकवृन्द, जेनजी आन्दोलनको धक्काले अन्य पार्टी र नेताहरू पनि केही पछाडि धकेलिएका त छन्, तर सलबलाउने कार्यले तीव्रता दिइरहेका छन्। यद्यपि नेतृत्व हस्तान्तरणबारे भने उनीहरू कुनै हालतमा तयार देखिएका छैनन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले आफूलाई प्राप्त रोलेक्स घडी सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। सञ्चार मन्त्री जगदीश खरेलले महँगो रोलेक्स घडी लगाएको चर्चाका बीच शिक्षा मन्त्री पुनले किताब बेच्दै गर्दा प्राप्त रोलेक्स घडी आइतबार साँझ सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गरेका हुन्। रोलेक्स घडी सामाजिक सञ्जालमा राख्दै पुनले लेखेका छन्, यो रोलेक्स घडी अस्ति भर्खरै ताप्लेजुङ जिल्लामा किताब बेच्दै जाँदा सुकेटार निवासी एकजना वृद्ध दम्पतिले फोङलिङ बजारमा मैले लिन नमान्दा पनि जबरजस्ती दिनुभयो। मैले लगाएर हिँडेको भए त बर्बाद हुने रहेछ नि, धन्न झोलामा राखेर बचिएछ। मन्त्री पुनले अगाडि लेखेका छन्, 3 वर्ष पहिला पनि युकेमा बस्ने एकजना साथीले रोलेक्स घडी दिएका थिए, त्यसलाई मैले फेसबुकमै राखेर बेचिदिएँ, तर यो अहिलेको घडी तुरुन्तै बेच्दिन गाह्रो छ हो, म भटभटे मन्त्रीले भन्दै उनले फेसबुकमा स्ट्याटस छोडेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कैलाली स्थित टिकापुर बहुमुखी क्याम्पसको अतिक्रमित जग्गा संरक्षण उच्चस्तरीय आयोग गठनको माग गरिएको छ। सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति प्रो डाक्टर हेमराज पन्त र रजिस्ट्रार प्रो डाक्टर विनोद लेखक लगायतको टोलीले आज शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनलाई भेटेरै क्याम्पसको अतिक्रमित 300 बिघा जग्गा संरक्षणका लागि माग गरेको हो। उपकुलपति प्रो डाक्टर पन्तले अतिक्रमित जग्गाको समस्या समाधानका लागि उच्चस्तरीय जाँच आयोग गठन गरी तत्काल पहल गर्न लिखित रूपमा अनुरोध गरिएको बताएका छन्। त्यसअनुसार मन्त्री पुनले विश्वविद्यालय प्रतिनिधिको मागप्रति सकारात्मक रहेको र उक्त विषयमा तत्काल आवश्यक प्रक्रिया अघि बढाइने प्रतिबद्धता व्यक्त गरेको रजिस्ट्रार प्रो डाक्टर लेखकले जानकारी दिनुभएको छ। दर्शकवृन्द, निवर्तमान प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अन्तरिम सरकार आफ्नो सिफारिसमा बनेको तर संविधान र संसद रहितबाट सरकार बनाउन आफूले सिफारिस नगरेको प्रष्टीकरण दिएका छन्। एमाले केन्द्रीय कमिटी बैठक पार्टीको महाधिवेशन मिति तय गरे लगत्तै आइतबार सम्पादकहरू बोलाएर ओलीले कार्की नेतृत्व बनेको सरकार असंवैधानिक भएकोले यस्तो सरकारले बनाएका आयोग छानबिन समिति लगायत कुनै पनि संरचनाले आफूले मान्यता नदिन उनीहरूले बोलाएको बेला उपस्थित नहुने घोषणा गरेका छन्। 23 र 24 भदौमा भई घटना जाँचबुझ गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको समय जगतमा बनेको समितिले बयानका लागि बोलाउने र भट्टराई र छानबिन आयोग बनाएर आयोगमा समेत उनलाई बयानका लागि बोलाउने तयारी भइरहेको बेला ओलीले यस्तो अभिव्यक्ति दिएका छन्। उनले आफूले राजीनामा दिएपछि राष्ट्रपति र प्रधान सेनापति समेत भएको एउटा परामर्श बैठकमा संविधान र संसद रहितबाट सरकार निर्माणको विकल्पमा नजानु सुझाव दिएको तर व्यवस्था भई गुनासो समेत गरेका छन्। उनले आन्दोलन क्रममा आफूले सेनाको सुरक्षा घेरामा बसेर कार्की प्रधानमन्त्री नियुक्त नभएसम्म सेनाले आफूलाई फोन चलाउन समेत नदिएको भन्दै आफ्नो सिफारिस कार्की नेतृत्व सरकार बनेको आरोप खण्डन गरेका छन्। त्यसैगरी दर्शकवृन्द, जेनजी आन्दोलनमा भएको नरसंहारप्रति तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले असंवेदनशील प्रतिक्रिया जनाएका छन्। विकसित राजनीतिक घटनाक्रमबारे आइतबार सम्पादकहरूको सवाल जवाबमा ओलीले भदौ 23 गते बानेश्वर चोकमा जेनजी आन्दोलनमाथि भएको दमन र नरसंहारमा आफू जवाबदेही नहुने बताएका छन्। प्रधानमन्त्रीका रूपमा आफूले उक्त घटनाको जिम्मा लिन नपर्ने तर्क ओलीले सम्पादकहरूलाई सुनाए। जेनजी आन्दोलन क्रममा भदौ 23 गते बानेश्वर संसद भवन अगाडि 17 जना र 2 जनाको इटहरीमा गोली हानी हत्या भएको थियो। आन्दोलनमा भदौ 23 दमनका कारण हालसम्म 76 जना मृत्यु भएको छ। विद्यार्थीहरूमाथि सामाजिक सञ्जाल खुलाउन र सुशासन माग गर्दै प्रश्न उत्रेका विद्यार्थीको टाउको, छाती जस्ता संवेदनशील अङ्गमा गोली हानिएको थियो। एकैजनाको छातीमा 8वटासम्म गोली लागेको र 23 गते मृत्यु भएका अधिकांशको टाउकोमा गोली लागेको थियो। उक्त घटनाबारे आफूले सोधीखोजी गरेपछि मात्रै थाहा पाएको, त्यसमाथि छानबिन गर्न पूर्व न्यायाधीश संयोजकत्वमा आयोग बनाउन लागि अवस्थामा आफू भोलिपल्ट सत्ता छाडेर हिँड्नु परेको उनको भनाइ थियो। प्रधानमन्त्री छाडिसकेपछि अवस्था उक्त घटना जिम्मेवारी आफूले नलिने घोषणा उनले गरेका छन्। दर्शकवृन्द, तिहारको तेस्रो दिन आज घर घरमा कुकुरलाई पूजा गरी मिठो खानेकुरा दिई कुकुर तिहार मनाइँदैछ। कुकुर तिहार यम पञ्चक अर्थात् दीपावली पर्वको दोस्रो दिन पर्ने भए पनि यस वर्ष तिथिको घटबढका कारण तेस्रो दिन पर्न गएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। दर्शकवृन्द, समितिका सदस्य एवं वाल्मीकि विद्यापीठ धर्मशास्त्र विभाग अध्यक्ष प्रो डाक्टर देवमणि भट्टराईका नरक चतुर्दशी र कुकुर तिहार सूर्योदय कालमा चतुर्दशी भएको दिन मनाउनु पर्ने बताउँछन्। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरलाई मिठा परिवार खाना दिएर यमराजको ढोकामा द्वारपालका रूपमा बस्ने श्याम र सबल नामका कुकुरले यमलोक जाँदा बाटो छोडिदिने धार्मिक विश्वासका आधारमा कुकुर तिहार मनाउने गरिएको धर्मशास्त्रविद प्रतोय राज न्युपानले राससलाई जानकारी दिएका छन्।